नमस्कार साथीहरू, स्वागत छ तपाईहरुले यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा मैले निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको लागि एउटा सेट लिएर आएको छु साथीहरू। तह निम्न माध्यमिक तहको लागि रहेको छ। सेट चाहिँ 49। सेट तयार पारेको मिति 2082 साल मङ्सिरको महिना 14 गते रहेको छ। समय चाहिँ 1 घन्टा हुन्छ भने यसमा पूर्णाङ्क चाहिँ 100 हुन्छ, उत्तीर्णाङ्क 50 हुन्छ। यो सबै साथीहरूलाई थाहा छ। यसमा नेगेटिभ मार्क कटा हुँदैन। प्रत्येक प्रश्नको सही उत्तर दिए बापत तपाईँले 2 अङ्क पाउनु सक्नुहुन्छ र तपाईँले यसमा सफल हुनको लागि कम्तीमा 25वटा प्रश्नमा सही ठिक लगाउनु भयो, सही जवाब दिनुभयो भने तपाईँ सफल हुनुहुन्छ। टार्गेट निमावि लाइसेन्स इक्जाम 2082 जुन हाम्रो मङ्सिरको महिना 20 गते हुन गइरहेको छ, हो त्यसैको टार्गेट लिएर मैले यो नमुना प्रश्नपत्र तयार पारेको छु साथीहरू। प्रश्न नम्बर 1 तिर जाऊँ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। शिक्षाको सङ्कुचित अर्थभित्र तलका मध्ये कुन पर्दछ? शिक्षाको सङ्कुचित अर्थभित्र तलका मध्ये कुन पर्दछ? अनौपचारिक शिक्षा, जीवन पर्यन्त शिक्षा, जीवन उपयोगी ज्ञान तथा सिपहरू, औपचारिक शिक्षा। प्रश्न नम्बर 1 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प औपचारिक शिक्षा। तपाईको ए नम्बरको विकल्प अनौपचारिक शिक्षा चाहिँ व्यापक अर्थसँग सम्बन्धित हुन्छ। त्यस्तै औपचारिक शिक्षा शिक्षाको सङ्कुचित अर्थ हो। जीवन उपयोगी ज्ञान तथा सिपहरू अनियमित तपाईको यो चाहिँ वास्तविक शिक्षा हो। प्रश्न नम्बर जीवन पर्यन्त शिक्षा पनि तपाईको व्यापक शिक्षा हो साथीहरू। प्रश्न नम्बर 2 मा जानुभन्दा अगाडि सङ्कुचित अर्थ, शिक्षाको सङ्कुचित अर्थको बारेमा केही व्याख्या गर्नेछु। विद्यालय वा शैक्षिक संस्थाको घेराभित्र दिइने प्रमाणपत्र मुखी शिक्षालाई शिक्षाको सङ्कुचित अर्थ भनिन्छ। किताबीय ज्ञानलाई मात्र जोड दिने टी रेमन्डका अनुसार पुस्तकीय ज्ञान, बुकिस नलेज, टी रेमन्डको भनाइ हो साथीहरू। उत्तीर्ण र अनुत्तीर्ण प्रमाणपत्र वितरण गर्ने शिक्षा सङ्कुचित शिक्षा हो। व्यवहारिक भन्दा औपचारिकतामा जोड, कण्ठ गर्ने प्रविधिको शिक्षालाई सङ्कुचित शिक्षा भनिन्छ। जागिरे शिक्षा अर्थात् व्यक्तिहरूलाई सामाजिक जीवनयापन गर्न रोजगारी दिलाउने माध्यम। साथीहरू भिडियोले रोकेर तपाईँहरू कापीमा सार्न सक्नुहुन्छ। 2 नम्बरमा रहेको छ व्यापक अर्थ। शिक्षाको व्यापक अर्थ जन्मदेखि मृत्युसम्म प्राप्त भइरहने जीवन पर्यन्त चलिरहने शिक्षालाई शिक्षाको व्यापक अर्थ भनिन्छ। प्रत्यक्ष वा अप्रत्यक्ष दुवै रूपबाट लिइने शिक्षा। बाँकी साथीहरू भिडियोले रोकेर तपाईँ पढ्न सक्नुहुन्छ। भिडियोले रोकेर स्टप गरेर तपाईँहरू कापीमा सार्न सक्नुहुन्छ। प्रश्न नम्बर 2 तिर जाउँ साथीहरू। दरबार स्कुलको पहिलो नेपाली हेडमास्टर को हुन्? दरबार स्कुलको पहिलो नेपाली हेडमास्टर को हुन्? रुद्रराज पाण्डे, नन्दकुमारी उप्रेती, हेमराज पाण्डे, मुहम्मद शाहजोर। प्रश्न नम्बर 2 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प रुद्रराज पाण्डे चाहिँ दरबार स्कुलको पहिलो नेपाली हेडमास्टर हो। तपाईँको यहाँ दरबार हाई स्कुलमा कुन कुन विषय पढाउन निषेध गरिएको छ भने भूगोल र इतिहास चाहिँ पढाउन निषेध गरिएको छ। दरबार हाई स्कुलको सम्बन्ध कुन विश्वविद्यालयसँग छ भने कलकत्ता विश्वविद्यालयसँग रहेको छ। दरबार हाई स्कुलको पहिलो प्रधानाध्यापक केनिङ थियो, केनिङ। प्रश्न नम्बर 3 मा जानुभन्दा अगाडि महिला शिक्षाको सुरुवात कुन राणा प्रधानमन्त्रीको समयमा भएको हो भने वीर शमशेरको समयमा भएको हो साथीहरू। त्यस्तै नेपालमा महिला शिक्षा कसको उत्प्रेरणामा सुरु भएको हो भने गङ्गाबाई भारतबाट आएकी थिइन्। भारतबाट आएकी थिइन्, गङ्गाबाईको पालामा सुरु भएको। प्रश्न नम्बर 3, मनोवैज्ञानिक हर्लकका अनुसार मानव विकासका चरणहरू कतिवटा चरणमा विभाजन गरिएको छ? मानव विकासका चरणहरूलाई कति चरणमा विभाजन गरिएको छ? 5, 6, 8 र 10। प्रश्न नम्बर 3 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 10 चरणमा चाहिँ विभाजन गरिएको छ। प्रश्न नम्बर 4 तिर जाउँ साथीहरू। मानव विकासको कुन अवस्थालाई प्रौढ अवस्थाका रूपमा लिइन्छ? मानव विकासको कुन अवस्थालाई प्रौढ अवस्थाका रूपमा लिइन्छ? गर्भ अवस्था, नवजात अवस्था, शैशव अवस्था, प्रारम्भ बाल्यावस्था। प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 4 को सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प नवजात अवस्थालाई प्रौढ अवस्थाका रूपमा पनि लिइन्छ। प्रश्न नम्बर 5 तिर जाउँ साथीहरू।
मनोविश्लेषणकर्ताको अनुसार प्रेरणा निर्धारणको 3AS अन्तर्गत तलको मध्ये कुन पर्दछ? एचिभमेन्ट, अफेक्सन्स, एक्सेप्टेबल, एडमियर। प्रश्न नम्बर 5 को सही उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, मनोविश्लेषणात्मककर्ताको अनुसार प्रेरणा निर्धारणको 3AS अन्तर्गत डी नम्बरको विकल्प एडमियर चाहिँ पर्दछ। मध्ये कुन पर्दछ भने एडमियर चाहिँ पर्दछ। प्रश्न नम्बर 6 तिर जाउँ साथीहरू। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। सिकाइ प्रक्रियामा सबैभन्दा बढी प्रभाव पार्ने तत्त्व कुन हो? सिकाइ प्रक्रियामा सबैभन्दा बढी प्रभाव पार्ने तत्त्व कुन हो? वातावरण, वंशानुक्रम, उद्देश्य, परिपक्वता। प्रश्न नम्बर 6 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 6 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प वातावरण। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। सिकाइ स्थानान्तरणको समान तत्त्वको सिद्धान्तका प्रतिपादक को हुन्? सिकाइ स्थानान्तरणको समान तत्त्वको सिद्धान्तका प्रतिपादक को हुन्? Plato, Charles Spearman, Thorndike, Charles Jude. प्रश्न नम्बर 7 को सही उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। सिकाइ स्थानान्तरको समान तत्त्वको सिद्धान्तका प्रतिपादक को हुन्? ओके, प्रश्न नम्बर 7 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प थर्नडाइक। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। विद्यालयमा घन्टी बजाएको आधारमा विद्यार्थी कक्षा कोठाबाट निम्तन पस्नु सिकाइको कुन उदाहरण हो? सिकाइको कुन उदाहरण हो भनेको छ। प्रश्न नम्बर 8 कार्यात्मक सम्पन्नता, शारीरिक सम्पन्नता, प्रयत्न र भुल, अन्तर्दृष्टि सिकाइ। प्रश्न नम्बर 8 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 8 को उत्तर बी नम्बरको विकल्प शारीरिक सम्पन्नता। प्रश्न नम्बर 9 तिर जाउँ साथीहरू। संज्ञानवादी सिकाइ सिद्धान्तसँग सम्बन्धित विषय देखाउने मध्ये कुन हो? देखाएका मध्ये कुन हो? प्राणीको मानसिक विकासका पक्षमा आधारित, डड नमाज प्रचलित, यहाँ अलि विकल्पमा छुटेको साथीहरू होइन। शिक्षक केन्द्रित सिकाइ प्राणीको निर्माणको प्रमुख पक्ष। प्रश्न नम्बर 9। प्रश्न नम्बर 9 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 9 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प प्राणीको मानसिक विकासका पक्षमा आधारित हुने। प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। पाठ्यक्रमका पिता भनेर कसलाई चिनिन्छ? Ralph W Tyler, Henke Wheeler, त्यसपछि फ्रेडरिक रोबिट, हिल्डा टाबा। प्रश्न नम्बर 10 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 10 को सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प राल्फ डब्लु टाइलरै पाठ्यक्रमको पिता बनिन्छ। प्रश्न नम्बर 11 तिर जाउँ साथीहरू। पाठ्यक्रमलाई धावन मार्ग रेस कोर्सको रूपमा परिभाषित गर्ने व्यक्ति को हुन्? पाठ्यक्रमलाई धावन मार्ग रेस कोर्सको रूपमा परिभाषित गर्ने व्यक्ति को हुन्? Hilda Taba, Crow and Crow, Freixnel, Ralph W Tyler. Froebel हुनुपर्ने हो साथीहरू होइन, यहाँ सी नम्बरमा फ्रोबेल। ओके, प्रश्न नम्बर 11 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प फ्रोबेलले भनेका हुन्। पाठ्यक्रमले धावन मार्ग रेस कोर्सका रूपमा फ्रोबेलले परिभाषित गरेका हुन्। प्रश्न नम्बर 12तिर जाऊँ। ब्लुम टेक्सोनोमीद्वारा एन्डरसन्सले गरेको परिमार्जन अनुसार कोग्निटिभ डोमेनको सबभन्दा तल्लो तह कुन हो? Remembering, understanding, creating, applying. Bloom टेक्सोनोमीद्वारा एन्डरसन्सले गरेको परिमार्जन अनुसार कोग्निटिभ डोमेनको सबभन्दा तल्लो तह कुन हो? ओके साथीहरू, प्रश्न नम्बर 12 को उत्तर हुन्छ ए नम्बरको विकल्प रिमेम्बरिङ। प्रश्न नम्बर 13, प्रश्न नम्बर 13 तिर जाउँ साथीहरू। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ। वार्षिक शैक्षिक योजना, वार्षिक पाठ्य योजना निर्माण गर्न मुख्य जिम्मेवारी कसको हो? वार्षिक शैक्षिक योजना, वार्षिक पाठ्य योजना प्रधान अध्यापक, विषय शिक्षक, विद्यालय निरीक्षक, विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 13 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 13 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प विषय शिक्षक। वार्षिक शैक्षिक योजना, वार्षिक पाठ्य योजना निर्माण गर्ने मुख्य जिम्मेवारी विषय शिक्षक हुन्छ साथीहरू। साथीहरू यदि तपाईँ यस च्यानलमा पहिलोपटक आउनु भएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा लाइक पनि गर्नुहोला। प्रश्न नम्बर 14 तिर जाउँ साथीहरू। कक्षा कोठाको शिक्षण सिकाइमा शिक्षण सामग्रीको किन आवश्यकता पर्दछ, आवश्यकता हुन्छ? कक्षा कोठा शिक्षण सिकाइमा शिक्षण सामग्रीको किन आवश्यकता हुन्छ? धारणा स्पष्ट बनाउन, विद्यार्थीमा चाह र रुचिको पैदा गराउन, सिकाइलाई व्यवहारिक र समर्थक तुल्याउन। डी माथिका सबै। प्रश्न नम्बर 14 को सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 14 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। विद्यार्थीको सक्षम मापन गर्न खोजिएको कुरा वा क्षमताको मापन गर्न सबै गुण भएको मापन कुन स्केलको कुरा हो? विद्यार्थीको सक्षम मापन गर्न खोजिएको कुरा वा क्षमताको मापन गर्न सबै गुण भएको मापन कुन स्केलको कुरा हो? Nominal scale, ordinal scale, interval scale र रेसियो स्केल। प्रश्न नम्बर 15 को सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, यो प्रश्न नम्बर 15 को जुन क्वेसन छ नि साथीहरू हो, यो क्वेसन खासमा मावितर्फ माध्यमिकतर्फ सोधिने क्वेसन हो साथीहरू होइन, अध्यापन अनुमति पत्रको। तर कहिलेकाहीँ यस्तो प्रश्नहरू पनि हामीहरूलाई सोधिने गर्छ। प्रश्न नम्बर 15 को उत्तर हुन्छ ओर्डिनल स्केल। प्रश्न नम्बर 16 तिर जाऊँ। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ। मूल्याङ्कनका साधनले मापन गर्न खोजिएको कुरा वा क्षमताको मापन गर्न सबभन्दा गुण भएको, सबै गुण भएको मापन कसको गुण भएको मानिन्छ होइन? मापन कस्तो गुण भएको मानिन्छ? विश्वसनीयता, वस्तुगतता, वैधता, व्यापकता। प्रश्न नम्बर 16 को सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला र भिडियोले रोकेर कापीमा सार्दै जानुहोला साथीहरू। प्रश्न नम्बर 16, मूल्याङ्कनका साधनले मापन गर्न खोजिएको कुरा वा क्षमताको मापन गर्न सबै गुण भएको मापन कस्तो गुण भएको मापन हो भने वैधता भएको हो। प्रश्न नम्बर 16 को उत्तर सी नम्बरको विकल्प। प्रश्न नम्बर 17 तिर जाऊँ। अपेक्षित सिकाइ उपलब्धि हासिल गराउन कक्षा कोठालाई सशक्त बनाउने प्रक्रियालाई के भनिन्छ? कक्षा कोठा व्यवस्थापन, कक्षा कोठा सङ्गठन, कक्षा कोठा सुदृढीकरण, कक्षा कोठा योजना। प्रश्न नम्बर 17 को उत्तर हुन्छ साथीहरू कक्षा कोठा व्यवस्थापन, ए नम्बरको विकल्प। कापीमा नोट गर्दै जानुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला साथीहरू। यदि तपाईँ यस च्यानलमा नयाँ आउनुभएको छ, पहिलो पटक आउनुभएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने म चाहिँ सधैँ यस युट्युब च्यानलमा शिक्षक अध्यापन अनुमति पत्र तथा माध्यमिक तथा आधारभूत तहको प्रथम पत्रको पनि नमुना सेटहरू लिएर आउने गर्दछु। प्रश्न नम्बर 18, कुन शैक्षिक सङ्गठन विशेष गरी तल्लो कक्षाहरूमा बढी उपयुक्त मानिन्छ? विषय शिक्षण, बहुकक्षा शिक्षण, कक्षा कोठा शिक्षण, कक्षा कोठा योजना। प्रश्न नम्बर 18 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके, सी नम्बरको विकल्प कक्षा कोठा शिक्षण भनेको कक्षा शिक्षण, यसले वर्ग शिक्षण पनि भनिन्छ साथीहरू होइन। यसमा एकजना शिक्षकले एक शैक्षिक सत्रभरि र एउटा कक्षामा दिनभरि अध्यापन गराइन्छ साथीहरू, त्यसलाई कक्षा शिक्षण भनिन्छ, यसलाई वर्ग शिक्षण पनि भनिन्छ। 19, कुन योजनाले शिक्षक हुनका लागि तालिमलाई अनिवार्य बनाएको हो? कुन योजनाले शिक्षक हुनका लागि तालिमलाई अनिवार्य बनाएको हो भने बी नम्बरको विकल्प राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले NESP पनि यसलाई भनिन्छ। प्रश्न नम्बर 20, शिक्षक सक्षमताको प्रारूप 2075 अनुसार शिक्षकको तेस्रो सक्षमता कुन हो? यहाँ मिस्टेक छ साथीहरू, 75 हुँदैन, 72 हुन्छ होइन। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकको तेस्रो सक्षमता कुन हो? विषयवस्तुको ज्ञान, बालबालिकाको विकास सम्बन्धी ज्ञान, शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान, सिकाइ वातावरण तथा कक्षा कोठा व्यवस्थापन सम्बन्धी ज्ञान। प्रश्न नम्बर 20 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके, तेस्रो भनेको साथीहरू बी नम्बरको विकल्प बालबालिकाको विकास सम्बन्धी ज्ञान। यसको सूत्र हो साथीहरू बिसी बासी सनी कासु। बी भनेको विषयवस्तुको ज्ञान, बिसी भनेको शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान, त्यसपछि बिसी बासु भनेको बालबालिका सम्बन्धी ज्ञान, सी भनेको सिकाइ वातावरण तथा कक्षा कोठा व्यवस्थापन सम्बन्धी ज्ञान, का भनेको कार्य तपाईँको यहाँ अझै हेर्नु होला साथीहरू होइन, कानुन तथा के के आधार आचार संहिताको आधार रहेको छ। प्रश्न नम्बर यो चाहिँ शिक्षक सक्षमता प्रारूप 2072 चाहिँ चैतको महिना 3 गते लागू भएको साथीहरू, यसको 8वटा सक्षमताहरू रहेको छ। प्रश्न नम्बर 22, डर पनि औद्योगिक खैपेनिक सिद्धान्तको सिकाइमा कुन प्रभाव पार्ने भन्ने प्रकारलाई कस्तो स्थानान्तरण भनिन्छ? खाली ठाउँ रहेको छ अगाडि उत्पादकता, सहयोग, समानुभूति, प्रतिस्पर्धा। प्रश्न नम्बर 22 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 22 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प उत्पादकता। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ। शारीरिक सन्दर्भ शिक्षिका सिद्धान्तको प्रयोग डडमा गरिन्छ। राम्रो बानी व्यवहार निर्माणमा, नराम्रो आदतलाई हटाउन भनेको छ, शिक्षण सिकाइ प्रक्रियामा, अन्तर्दृष्टि शिक्षिका सिद्धान्तमा। प्रश्न नम्बर 23 को उत्तर डी नम्बरको विकल्प अन्तर्दृष्टि शिक्षिका सिद्धान्तमा प्रयोग गरिन्छ। प्रश्न नम्बर 24, पाठ्यक्रम निर्माताहरूले साना असाना तत्त्वको ठुलो मुख्य रूपान्तरण ठानेर सिकाइ सिद्धान्त अन्तर्गत कुन सिद्धान्त पर्दछ? कार्यात्मक सिद्धान्त, शारीरिक सम्पन्नता, प्रयत्न र भुल, अन्तर्दृष्टि सिद्धान्त। प्रश्न नम्बर 24 ए नम्बरको विकल्प कार्यात्मक सिद्धान्त। प्रश्न नम्बर 25 यस प्रकार रहेको छ। भिडियोलाई रोकेर कापीमा नोट गर्न सक्नुहुन्छ साथीहरू। तपाईँको माथि सेटिङमा गएर भिडियो स्पिड, तपाईँ स्पिड पनि घटाउन सक्नुहुन्छ। प्रश्न नम्बर 25, मातृभाषा स्थानीय विषयवस्तु सम्बन्धमा पाठ्यपुस्तक एवं पाठ्य सामग्री विकास गर्ने मुख्य दायित्व कसको हो? मातृभाषा तथा स्थानीय विषयवस्तु सम्बन्धमा पाठ्यपुस्तक एवं पाठ्य सामग्री विकास गर्ने मुख्य दायित्व विद्यालय व्यवस्थापन समिति, प्रधान अध्यापक, स्थानीय तह, जिल्ला पाठ्यक्रम समन्वय समिति। प्रश्न नम्बर 25 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 25 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प स्थानीय तहको हुनेछ। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ। आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 4-5 मा मातृभाषा स्थानीय विषयका लागि वार्षिक कति भार छुट्याइएको छ? 5 period, 4 period, 3 period, 6 period. प्रश्न नम्बर 26 को उत्तर एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 26 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 4 पिरियड चाहिँ छुट्याइएको छ। त्यस्तै कक्षा 1 देखि 3 सम्म 5 पिरियड चाहिँ छुट्याइएको छ। साथीहरू कापीमा नोट गर्दै जानुहोला। प्रश्न नम्बर 27, तलका मध्ये कुन शैक्षणिक योजना अन्तर्गत पर्दैन? शैक्षणिक योजना तलका मध्ये कुन होइन? वार्षिक शैक्षणिक योजना, एकाइ योजना, दैनिक पाठ योजना, विद्यालय सुधार योजना। एकदम सजिलो होइन साथीहरू। प्रश्न नम्बर 27, प्रश्न नम्बर 27 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प विद्यालय सुधार योजना चाहिँ पर्दैन। प्रश्न नम्बर 28 तिर जाउँ साथीहरू। शैक्षिक सामग्रीको निर्माण तथा प्रयोग गर्दा के कुरामा ध्यान दिनुपर्दछ? लो कोस्ट, नो कोस्ट सामग्रीको निर्माण गर्नुपर्दछ। स्थानीय स्तरमा प्राप्त हुने सामग्रीलाई प्राथमिकता दिनुपर्दछ। शैक्षिक सामग्री टिकाउ हुने र पुनः प्रयोग गर्न मिल्ने हुनुपर्दछ। डी माथिका सबै। प्रश्न नम्बर 28 डी नम्बरको विकल्प माथिका सबै हुनेछ। प्रश्न नम्बर 29 यस प्रकार रहेको छ। शैक्षणिक मूल्याङ्कनका सन्दर्भमा तलको कुन कथन सही छैन? शैक्षणिक उपलब्धिको लेखाजोखा गर्ने प्रक्रिया हो। सिकारुको व्यवहारको गुणात्मक तथा परिमाणात्मक विश्लेषण हो। शैक्षिक उपलब्धिको मूल्य निर्धारण गर्ने प्रक्रिया हो। सिकाइको गुणात्मक पक्षलाई परिमाणमा बदल्ने प्रक्रिया हो। प्रश्न नम्बर 29 डी नम्बरको विकल्प सिकाइको गुणात्मक पक्षलाई परिमाणमा बदल्ने प्रक्रिया हो। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ। एकाइ परीक्षा मुख्यतः कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन, उपचारात्मक मूल्याङ्कन। एकाइ परीक्षा। प्रश्न नम्बर 30 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, पफिन बर्गरका अनुसार मूल्याङ्कनका चार प्रकार रहेको छ हैन। यी चारैवटा प्रकार हो जस अन्तर्गत एकाइ परीक्षा भनेको निर्माणात्मक मूल्याङ्कन हो साथीहरू। यो निर्माणात्मक मूल्याङ्कनलाई निरन्तर मूल्याङ्कन पनि भनिन्छ। कक्षा 1 देखि 7 सम्मको मूल्याङ्कन भन्यो भने निर्माणात्मक मूल्याङ्कन बुझ्नु होला साथीहरू। निर्णयात्मक भनेपछि तपाईँको कक्षा चढाउने नचढाउने होइन, वार्षिक परीक्षाहरू, त्रैमासिक परीक्षाहरू। निदानात्मक परीक्षा भनेको तपाईँको साथीहरू होइन, तपाईँको उपचारात्मक, यो विद्यार्थीको कठिनाइ पत्ता लगाएर गर्ने शिक्षण हो। उपचारात्मक शिक्षण भनेको तपाईँको निर्माणात्मक मूल्याङ्कन नै हो साथीहरू। प्रश्न नम्बर 31तिर जाऊँ। लेटर ग्रेडिङ सिस्टमको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? Franklin, Mark W Drum, Smith, Hilda Taba. Letter grading सिस्टमको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? प्रश्न नम्बर 31 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 31 को उत्तर हुन्छ बी नम्बरको विकल्प मार्क डब्लु ड्रम भनेको। प्रश्न नम्बर 32 तिर जाऊँ। लेटर ग्रेडिङ सिस्टमको सर्वप्रथम मार्क डब्लु ड्रमले प्रयोग गरेका हुन्। प्रश्न नम्बर 32 यस प्रकार रहेको छ।
कक्षाकोठा व्यवस्थापनका क्षेत्रहरू तलका मध्ये कुन हो? भौतिक तथा मानवीय वातावरण व्यवस्थापन, मनोवैज्ञानिक एवं शैक्षणिक व्यवस्थापन, विविधता व्यवस्थापन र डी माथिका सबै। प्रश्न नम्बर 32 को उत्तर डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 33 यस प्रकार रहेको छ। व्यवस्थापनको क्षेत्रमा प्रयोग हुने फ्रेज POST post curve कसको अवधारणा हो? पोस्ट कर्भ व्यवस्थापनको क्षेत्रमा प्रयोग हुने फ्रेज पोस्ट कर्भ कसको अवधारणा हो? George R Terry, Luther Gulick, Henri Fayol, Stephen Robbins. प्रश्न नम्बर 33 को सही उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 33 को उत्तर बी नम्बरको विकल्प हुन्छ साथीहरू, लुथर गुलिक। प्रश्न नम्बर 34 तिर जाऊँ साथीहरू। शिक्षण सिकाइका विषयवस्तुलाई समसामयिक बनाउन दिइने तालिमलाई डट डट भनिन्छ। पूर्व सेवाकालीन तालिम, सेवाकालीन तालिम, पुनर्जगी तालिम, शिक्षक पेसागत विकास तालिम। शिक्षण सिकाइका विषयवस्तुलाई समसामयिक बनाउन दिइने तालिमलाई के भनिन्छ? ओके, सी नम्बरको विकल्प हुन्छ साथीहरू, पुनर्जगी तालिम भनिन्छ। प्रश्न नम्बर 35 तिर जाउँ सबैजना। प्रश्न नम्बर 35, कलेज अफ एजुकेसन शिक्षक शिक्षण महाविद्यालयको स्थापना कहिले भएको हो भने सी नम्बरको विकल्प विक्रमसम्म 2013 साल भदौको महिना 24 गते भएको हो। प्रश्न number 36, what does bit stand for? Bit भन्नाले के बुझिन्छ? Binary digit, basic information technology, bytes, best in technology. प्रश्न नम्बर 36 ए नम्बरको विकल्प बाइनरी डिजिट भन्ने साथीहरू, यो चाहिँ मेमोरीको तपाईँको भण्डारण गर्ने क्षमताको सबभन्दा सानो स्केल हो बिट, BIT। त्यसपछि हुन्छ बाइट्स हैन, त्यसपछि हाम्रो केबी हुन्छ हैन, त्यसपछि जीबीहरू हुन्छ, एमबी त्यसपछि जीबी हुन्छ, जीबी पछि टिबीहरू हुन्छ। What is the size of A4 paper? A4 पेपरको size चाहिँ कुन हो साथीहरू? विकल्प दिएको छ, दिएका विकल्पमा एकचोटि अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू 8.27 इन्टु 11.69 इन्चेस हुन्छ साथीहरू। 8.27 इन्च तपाईँको तेर्सो हुन्छ हैन, त्यसलाई ल्यान्डस्केप भनिन्छ र स्टेट भनेको तपाईँको 11.69 इन्चेस हुन्छ। प्रश्न नम्बर 38 यस प्रकार रहेको छ। Which of the following program is used to record and analyze numerical and statistical data? MS Word, MS PowerPoint, MS Excel, Slide Shark. प्रश्न नम्बर 38 को उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। Okay, numerical and statistical data भनेपछि MS Excel बुझ्नुहोला साथीहरू, खासमा सङ्ख्याहरूको होइन डेटाहरू रेकर्ड गर्ने MS एक्सेलमा हो। प्रश्न number 39, the box formed by the intersections of row and column in Excel spreadsheet is called. के भनिन्छ साथीहरू? सेल, हेडिङ, वर्कसिट, वर्कबुक भने एकदम सजिलो। प्रश्न नम्बर 39 को उत्तर साथीहरू ए नम्बरको विकल्प सेल भनिन्छ। प्रश्न नम्बर 40 तिर जाऊँ। Any kind of unwanted unsolicited digit communications that gets sent out in bulk is called spam, malware, junk, all of the above. प्रश्न नम्बर 40 को उत्तर डी नम्बरको विकल्प माथिका सबै। Any kinds of unwanted unsolicited digit communications that gets sent out in the bulk is called spam भनिन्छ, malware भनिन्छ, जङ्क भनिन्छ। प्रश्न नम्बर 41, समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भन्ने व्यवस्था नेपालको संविधानको कुन हकले गरेको छ? समानताको हक, महिलाको हक, सामाजिक सुरक्षाको हक, श्रमको हक। प्रश्न नम्बर 41 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 41 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प समानताको हक। प्रश्न नम्बर 42 यस प्रकार रहेको छ। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को हुने व्यवस्था छ? सचिव, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको, शिक्षा मन्त्री वा राज्य मन्त्री, नेपाल सरकारले नियुक्त गरेको व्यक्ति, मन्त्रालयको आधारभूत शिक्षा शाखाको प्रमुख। प्रश्न नम्बर 42 को सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प नेपाल सरकारले नियुक्त गरेको व्यक्ति। प्रश्न नम्बर 43 तिर जाउँ साथीहरू, यस प्रकार रहेको छ। शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार प्रधानाध्यापक छनौटका आधारहरूमध्ये शिक्षण अनुभव बापत बढीमा कति अङ्क प्रदान गर्न सक्ने व्यवस्था छ? 25 अङ्क, 15 अङ्क, 12 अङ्क, 10 अङ्क। प्रश्न नम्बर 43 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके, ए नम्बरको विकल्प सही रहेको साथीहरू होइन, 25 अङ्क तपाईँको आफूले अध्यापन गराउने विषय बापत 15 अङ्क र 12 अङ्क भनेको विद्यालय विकास प्रस्तावना बापत रहेको छ। त्यसपछि 10 अङ्क तपाईँको न्यूनतम होइन माथिल्लो शैक्षिक योग्यता बापत पनि दिने गरिन्छ। प्रश्न नम्बर 44, शिक्षक पदका लागि उम्मेदवार हुन नपाउने अवस्था तलका मध्ये कुन हो? 18 वर्ष पुगी 40 वर्ष ननाएको, भविष्यमा सरकारी नोकरी वा शिक्षक सेवाका लागि अयोग्य नठहरिने गरी सेवाबाट बर्खास्त गरिएको, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको, न्यूनतम शैक्षिक योग्यता पुरा भएको। प्रश्न नम्बर 44 को उत्तर सी नम्बरको विकल्प चाहिँ पर्दछ साथीहरू। यो चाहिँ नपाउने अवस्था रहेको छ। यसरी भएपछि तपाईँ कसुरदार ठहरेपछि अध्यापन अनुमति पत्र अथवा जुनसुकै शिक्षक सेवा आयोगको उम्मेदवार हुन मिल्दैन। प्रश्न नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्य देखाएका मध्ये कुन हो? शिक्षक सरुवा, प्रमाणीकरण, शिक्षक तालिम सञ्चालन, शिक्षकको दरबन्दी मिलान, माध्यमिक शिक्षाको नीति कानुन तथा मापदण्ड निर्माण। प्रश्न नम्बर 45 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प शिक्षकको दरबन्दी मिलान चाहिँ रहेको छ, बाँकी सबै होइन। स्थानीय सरकार सञ्चालन ऐन 2074 6 महिना 29 ले गाउँपालिका तथा नगरपालिकाको शिक्षा सम्बन्धी कार्य चाहिँ 23वटा रहेको छ साथीहरू होइन, नोट गर्नुहोला। दफा 11 को उपदफा जमा रहेको छ। प्रश्न number 46, find the word odd one off from the given alternatives. तल दिएका मध्ये नमिल्ने शब्द कुन हो? Iron box, mixie, computer, gas stove. प्रश्न नम्बर 46 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प ग्यास स्टोभ चाहिँ मिल्दैन, बाँकी सबै ठिक रहेको छ। बाँकी सबै तपाईँको विद्युतबाट चल्ने हो भने यो चाहिँ विद्युतबाट चल्ने होइन। प्रश्न नम्बर 47 तिर जाऊँ साथीहरू, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। BTP, FED, TQS, MNL। Okay, प्रश्न नम्बर 47 को उत्तर बी नम्बरको विकल्प एफइडी फेड चाहिँ मिल्दैन साथीहरू। फेड भनेको एउटा मिनिङफुल वर्ड हो होइन, तर बाँकी सबै BTP, TQS, MNL meaningful word चाहिँ होइन। प्रश्न नम्बर 48 तिर जाउँ साथीहरू, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको उपयोग किन गरिन्छ? प्रश्न नम्बर 48 डी नम्बरको विकल्प माथिका सबै हुन्छ, कापीमा नोट गर्नुहोला साथीहरू। प्रश्न नम्बर 49, यदि ड्राइभरलाई 12, बसलाई 6, रोडलाई 8 भने एक्सिडेन्टलाई कति हुन्छ? 14, 16, 18, 20।
यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, तपाईहरु कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। ओके, यदि ड्राइभरलाई 12, बसलाई 6, रोडलाई 8 भए एक्सिडेन्टलाई कति हुन्छ हैन? यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, कमेन्ट गर्नुहोला। आइक्यूबाट प्रश्न रहेको छ। प्रश्न नम्बर 50 र यो सेटको अन्तिम प्रश्न, ए र बी बीच नाफा आरएस 900 रुपियाँ 960लाई 11:32 को अनुपातमा बाँड्ने हो भने तिनीहरूको नाफा रकमको फरक कति होला भनेको छ। प्रश्न नम्बर 50 को उत्तर 192 रुपियाँ हुन्छ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र यदि यस च्यानल तपाईँ यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा पहिलो पटक आउनुभएको छ भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। हस्त, धन्यवाद।